तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथानमा म प्रदर्शन र यहाँलाई हार्दिक स्वागत गर्छु। विशेष यहाँलाई विगत 2-3 अगाडि मैले यहाँलाई जानकारी गराए अनुसार हाम्रो संस्कृति हाम्रो गौरव कार्यक्रम सङ्गीतमय साँझ अब 2 दिन बाद गोरुबथान टारमा हुन लागिरहेको यहाँलाई अगावै जानकारी गराए अनुसार आज भने हामी सोही क्रममा है के कस्तो तयारी चलिरहेको छ त भन्ने विषयमा हामी यही जग्गा जहाँनिर कार्यक्रमको रिहर्सल भइरहेको छ त्यही जग्गामा नै आएर त्यस जग्गामा आएर के कस्तो तयारी चलिरहेको छ भन्ने विषयमा हामी लगातार यहाँहरू समक्ष के कस्तो भइरहेको छ त भन्ने अपडेट्स यहाँलाई हामी दिइरहेको छौँ। र सोही क्रममा भने अहिले भने हामी गोरुबथान टार स्थित बिचगाउँ नजिकको यो यहाँलाई म मेरो सहयोगीलाई देखाउने अनुरोध गर्छु। बिचगाउँको यो हल, कम्युनिटी हलमा भने तयारी आउने जुन चाहिँ कार्यक्रमको तयारी धमाधम चलिरहेको यहाँलाई हामी जानकारी गराइरहेको छौँ। र यहाँनिर हामी समक्ष बिचगाउँ निवासी गङ्गा हाङखिम साइनोले मेरो डेवा हुनुहुन्छ र उहाँसित पनि हामी दुई शब्द यो कार्यक्रमको विषयमा हामी बात मार्नेछौँ, बात गर्नेछौँ। डेवा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार तपाईँहरूलाई। नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई यो 2024को जुन गोरुबथान सांस्कृतिक हाम्रो गौरव, हाम्रो संस्कृति हाम्रो गौरव संस्थाले जुन कार्यक्रम आयोजन गर्यो यो बहुतै खुसी लाग्दो कार्यक्रम भइरहेको छ।
लगभग कति वर्ष बादमा चाहिँ यस्तो कार्यक्रम भइरहेको छ डेवा, अलिकति बताइदिनु।
यो त 2024मा ए 2007मा एउटा गोरुबथान टारमा एउटा यस्तो कल्चर प्रोग्राम भएको थियो। त्यस पश्चात यो प्रोग्राम प्रायः विलुप्त भएको डाइनासोर जस्तै भइसकेको थियो र अहिले आएर फेरि 2024मा यहाँको युवा भाइ बहिनीहरू, पुराना नयाँ प्रतिभाहरू सबैलाई समेटेर हाम्रा पुराना कलाकारहरूले जुन जमर्को गर्दैछ यो एकदमै सराहनीय छ र यसमा हामी सम्पूर्ण गाउँलेवासी पनि खुसी हुनुपर्छ। साथसाथै एउटा प्रेमेश भोटिया जस्तो मान्छेलाई पनि गोरुबथानमा ल्याएर एउटा उहाँ के हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ र कस्तो के भयो भन्ने आउने युवा जमातलाई एउटा ठुलो हौसला मिल्ने एउटा एट्र्याक्सन कार्यक्रम भइरहेको छ। यसको निम्ति पनि यो संस्थालाई हामी एउटा आम जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यो 2024को यो 29 डिसेम्बरमा जुन यो कार्यक्रम हुँदैछ यसलाई सधैँ वर्ष विगत यस वर्ष चाहिँ सधैँभरि यो 29 डिसेम्बर गोरुबथानमा यो कार्यक्रम यसरी नै भइरहोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दछु।
विशेष है यहाँले पनि विगतका दिनहरूमा धेरैवटा कार्यक्रमहरू गरिसक्नु भएको छ यहाँनिर गोरुबथानमा। लगभग यो जुन चाहिँ सांस्कृतिक कार्यक्रमहरू छ, सङ्गीतमय कार्यक्रमहरू यहाँले पनि सुरु गरेको भन्ने हामीले जानकारी, मतलब मैले जानकारी प्राप्त गरिसकेको छु है। लगभग अब यो कार्यक्रम त हुन लागिरहेको छ, हुन लागेको छ, यसमा लगभग कति जस्तो चाहिँ है जनसङ्ख्या होला जस्तो यहाँलाई लागिरहेको छ?
ल त यो कार्यक्रम त यसपालि प्रथमचोटि हो र पनि एडभर्टाइजमेन्ट प्राय प्राय भइसकेको छ। अनि यो निःशुल्क कार्यक्रम, निःशुल्क सांस्कृतिक कार्यक्रम भएकोले सायदै मेरो हिसाबमा धेरै नै दर्शकहरू आउँछ भन्ने एउटा आशा राखेको छु। किनभने एउटा अब वर्षको 2024को अन्तिम विदाय अनि 2025को एउटा नयाँ आगमन, यसैलाई हेरेर मान्छेहरू अहिले अब त्यसै पनि मौसम पनि राम्रो छ, यो कारणले गर्दा अपार भिडको साथमा सायद दर्शकहरूले यो प्रोग्रामलाई हेरिदिएर मन पराइदिनुहुन्छ भन्ने एउटा हाम्रो एकदमै आशा छ।
यहाँले पनि अहिले घरि है यहाँनिर रिहर्सल हेरिराख्नु भएको थियो होइन, यहाँलाई त्यो रिहर्सल हेरेर कस्तो लाग्दछ, प्रोग्राम कतिको जम्ला?
यो त एकदमै खुसी लाग्यो। मैले आजसँग दुईपल्ट उहाँहरूको रिहर्सल हेरेँ। यो रिहर्सलमा भाइ बहिनीहरूले एकदमै हाम्रामा प्रतिभाहरू धेरै रहेछन् तर विलुप्त भएको डाइनासोर जस्तो हुन्थ्यो पनि होला। तर आज जुन यो हाम्रो गौरव हाम्रो संस्थाले जुन कार्यक्रम सुरु गरेर आँट गरेर जुन एउटा सबैलाई गोरुबथान व्यापी समेटेर जुन खालको योजना तयार गरेर एउटा आयोजन गरेको छ, यो चाहिँ एकदमै राम्रो सराहनीय हुन्छ। आउने भावी पिँढी जुन बिग्रिँदै गरेको भावी पिँढीलाई पनि यसले समेटेर एउटा यस्तो साङ्गीतिक क्षेत्रमा लान्छ भन्ने एउटा ठुलो आशा राखेको छु। अनि गाउँमा कतिजना भाइ बहिनीहरू यस्तो क्षेत्रदेखि धेरै दूर छ, कतिजना भाइ बहिनीहरूकोमा धेरै कलाहरू पनि छ। हामीसित पनि हाम्रै बिच गाउँभित्र पनि धेरैजना भाइहरू छ, उहाँहरूलाई पनि निम्तो थियो। भाइहरूले यहाँको अर्गनाइज भाइहरूले बोलाएको थियो, उहाँहरू आएको छैन। उहाँहरूलाई पनि आएर यस्तो ठुलो कार्यक्रममा सहभागी बनेर एउटा असल कलाकार बन्नु छ, बन्नुहोस् भन्ने मेरो एउटा शुभकामना छ उहाँहरूलाई पनि।
अन्तमा है जति पनि च्यानल हेर्ने महानुभावहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
र यो एकदम खुसीको कुरो हो। तपाईँ हामीलाई एउटा अब मनोरञ्जन गोरुबथान व्यापी सम्पूर्ण गाउँहरूलाई समेटेर जुन कार्यक्रम हुँदैछ, तपाईँहरू सबै आएर यो कार्यक्रमलाई हेरेर दर्शकहरूले हेरेर दर्शकहरू, अपार दर्शकहरूको भिड भएर यो कार्यक्रमलाई हेरेर एकदम प्रोत्साहन दिनुहुन्छ भन्ने एउटा एकदमै आशा राखेको छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो बिचगाउँ निवासी गङ्गा हाङखिम ज्यू है। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ भने यहाँलाई हामी कार्यक्रमको तयारी कस्तो हुँदैछ सानो झलक हामी तपाईँहरूलाई देखाउनका निम्ति मेरो सहयोगीलाई म अनुरोध गर्दछु। यहाँनिर तल्लोपट्टि भने यसरी कार्यक्रम अब आउने जुन चाहिँ हाम्रो संस्कृति हाम्रो गौरव कार्यक्रम जुन चाहिँ सङ्गीतमय साँझ हुन लागिरहेको छ त्यसको तयारी भने यहाँनिर यहाँले है यसरी रेकर्डेड प्रसारण मार्फत हामी तपाईँलाई यसरी देखाइरहेको छौँ। यस कम्युनिटी हल बिचगाउँ नजिकको यो कम्युनिटी हलमा भने लगातार यसरी कार्यक्रमको तयारी रिहर्सल चलिरहेको हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँले देख्न सक्नुहुनेछ म्युजिसियनहरू र यतापट्टि गायक गायिकाहरू पनि यसरी कार्यक्रमको तयारीको निम्ति यसरी चलिरहेको छ। र यसरी त यहाँले देख्न सक्नुहुनेछ गायक बिलम राईज्यूले आफ्नो रिहर्सल गरिराख्नु भएको छ भने त्यसै गरिकन हाम्रा गायिका शिखा राईज्यू पनि लाइनमा हुनुहुन्छ, रिहर्सलको लाइनमा। र यता भने यहाँलाई म देखाउन चाहन्छु समीर राई शान्तिज्यू, जो साहित्यकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ है। उहाँ पनि यस रिहर्सलमा भाग लिएर रिहर्सललाई, कार्यक्रमलाई सुनमा सुगन्ध थप्नको निम्ति यसरी लगातार रिहर्सलमा आफ्नो सहभागिता जनाइरहेको यहाँलाई हामी देखाइरहेका छौँ। र यहाँलाई विशेष 29 तारिक डिसेम्बर हुन गइरहेको हाम्रो संस्कृति हाम्रो गौरव सङ्गीतमय साँझ यहाँलाई हामी त्यस क्षण कस्तो हुनेछ त त्यो कार्यक्रम भन्ने विषयमा हामी तपाईँहरूलाई त्यो कार्यक्रम पनि हामी तपाईँहरूलाई लाइभ प्रसारण हामी देखाउने प्रयास गर्नेछौँ। यहाँले पक्कै पनि त्यो कार्यक्रम मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै अहिलेलाई भने म प्रदर्शन राई अनि मेरो सहयोगी प्रणेश राईलाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस्। नमस्ते गोरुबथान, धन्यवाद।